सम्पूर्णमा नमस्कार छ। धरान 20 विष्णु पादुकाबाट बेसार फ्याक्ट्रीबाट यो गणतन्त्रको पहिलो उद्योग भनेर पनि भनिएको छ यो साबुन र बेसारलाई। यसको तयारीको लागि अहिले म यहाँ बिहान आइपुगेको छु। यहाँ खोलाबाट ढुङ्गाहरू ल्याएर ल्याउने काम भइरहेछ। यहाँका स्थानीय उपभोक्ताहरू बिहानैदेखि यहाँ काम गर्नलाई आइसक्नु भएको छ र ट्र्याक्टरबाट ढुङ्गाहरू ल्याउने कामहरू, खोलाबाट उठाउने कामहरू चाहिँ भइरहेछ। म चाहिँ यहाँनिर अहिले भवनको अगाडिपट्टिबाट तपाईँहरूलाई भिडियो अपडेट दिइरहेको छु। यहाँ भवनमा चाँडै नै बेसार प्रशोधनको लागि तयारी गर्दैछ। यहाँ ट्र्याक्टरहरू घुसिरहेछ। आउने काम भएको छैन। र अहिले म गेटभित्र प्रवेश गर्दैछु। यहाँनिर निकै ठुलो एरियामा यो बेसारको उद्योगको लागि झन्डै 8 कट्ठाभन्दा माथि को यो जग्गामा बेसार उद्योगको लागि ओके। यहीँ पनि बेसारहरू अझै छ। यहाँ देख्नुहुन्छ बेसारका, यहाँ यो पहिला बारी नै हो, यो बेसार उत्पादन गर्ने बारी नै थिएछ केही चाहिँ तल्लो सेक्सनमा चाहिँ। अझै पनि बारीमा 2 वर्षदेखि बेसार चाहिँ यहाँ नै जमिनमै छ। यहाँ ढुङ्गाहरू ल्याउने कामहरू व्यापक भइरहेछ। यो ढुङ्गाहरू उठिसकेको छ क्या ट्र्याक्टर। ए यो जाली त टेकियो कि हो, अलि हटाउनु ल। कति ट्र्याक्टर झरिसक्यो भाइ ढुङ्गा? 7 ट्र्याक्टर। 7 ट्र्याक्टर चाहिँ ढुङ्गा झरिसकेछ। बिहानको समयमा यहाँ थुप्रै खोलामा ढुङ्गाहरू यसलाई लागि जाली गरेको थियो, त्यसको अझै यहाँ खोला प्रोटेक्सनको कामहरू भइरहेको छ। लास्ट इयर लगाएको जालीहरू यहीँ छ, अझै फेरि लाउनु पर्ने स्थिति छ। यहाँनिर देख्न सके यो निलो बेरामा यहाँनिर चाहिँ सुपारी नरिवलको बोटहरू लगाइएको छ। त्यसको लागि तार फेन्सिङ गरिएको छ त्यहाँनिर प्रोटेक्सनको लागि। निकै ठुलो एरियामा अहिले यहाँ सरसफाइ कार्यक्रमहरू भइरहेछ। यसरी स्थानीय उत्पादनलाई हामीले प्राथमिकतामा राखेर एउटा वडालाई सबल बनाउनको लागि र यहाँको स्थानीय किसानहरूलाई को जीवनस्तरलाई अझ बेटर बनाउनको लागि चाहिँ यस्ता उद्योगहरू थुप्रै खोलिनुपर्छ। तर विडम्बना हाम्रो त्यस्तो भइरहेको छैन। भएका उद्योगहरू पनि बन्द गर्ने, धराशयी बनाउने कामहरू व्यापक भएको कारणले गर्दाखेरि हाम्रो उत्पादनहरूमा ह्रास आइरहेछ र हाम्रो पुँजीहरू पलायन भइरहेछ। किनकि हरेक दिन हामीले बेसार युज गर्छौँ, हाम्रो दैनिक उपभोग्य वस्तुमा बेसार पनि पर्छ। त्यो भएको हुनाले बेसारको कच्चा पदार्थ यहीँ उत्पादन हुन्छ। अहिले यहाँको स्थानीयको भनाइअनुसार चाहिँ झन्डै वर्षको 8 देखि 10 टन चाहिँ अहिले पनि उत्पादन भइरहेछ। त्यति मात्र हामीले प्रशोधन गऱ्यौँ भने पनि कमसेकम धरानलाई र धरानबाट केही कोसेलीहरू अहिले बाहिर लान सकिन्छ भन्ने हाम्रो त्यो एउटा क्यालकुलेसन हो। त्यही अनुसार नै यहाँ बेसारको लागि उद्योग स्थापना गरिँदैछ र स्थानीय किसानहरू पनि हर्षित छन्, खुसी छन्, स्थानीयवासीहरू खुसी हुनुहुन्छ। त्यो भएर यहाँ बिहानै श्रमदानमा यहाँ आउनु भएको छ। म खोलातिर लाँदैछु। आदरणीय दर्शकहरू, यो तल देखिएको निलो बिल्डिङ चाहिँ बेसार उद्योग हो भने यहाँनिरबाट चाहिँ हामीले बर्खाको पानीलाई बाढीबाट जोगाउनको लागि यो प्रोटेक्सन वाल लगाइएको। यो प्रोटेक्सन वाल चाहिँ कति बेला लगाइएको थियो भने धरानमा झन्डै झन्डै 39 डिग्रीको तापक्रम भएको दिन, सबैभन्दा गर्मी भएको दिन लगाएको यो जाली हो। यहाँ देख्नुहुन्छ तलदेखि यहाँसम्म लगाइएको, एकै दिन लगाइएको यो झन्डै झन्डै यो कति एउटा दुईवटा तिनवटा चारवटा सेक्सन लगाइएको थियो। झन्डै झन्डै 300 घनमिटर लगाइएको थियो भनेर त्यहाँ कुरो भएको थियो। र यसरी खोलाको जोखिमबाट बचाउनको लागि यहाँनिर काम पनि भएको थियो। नमस्कार सर, नमस्कार। ल झन्डै ल यसरी यहाँनिर ढुङ्गाहरू धमाधम लगिँदैछ। यहाँ स्थानीयहरू यहाँ बिहानदेखि 7 ट्र्याक्टर त गइसकेको छ होइन? थुप्रै। हजुर, 25 ट्र्याक्टर त पुऱ्याउनु पर्छ होला होइन कि 20 जतिले हुन्छ?
अब अहिले 10 बजीसम्म टिकौँ कति हुन्छ,
हुन्छ हुन्छ।
फेरि सबैजना हुन्छ।
अब ठुल्ठुलो भन्दा नि सोलिङको लागि हो, ठिक्क ठिक्कको।
सोलिङको लागि 20 16-17 ट्र्याक्टर चाहिँ भन्दै हुनुहुन्थ्यो होइन। अब।
यसरी स्थानीयहरू अहिले एकजुट भएर यहाँ बेसार उद्योग खोल्दाखेरि उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि बिहानैदेखि यहाँनिर उहाँहरू सबै एकजुट भएर अहिले यहाँ ढुङ्गा टिपिराख्नु भएको छ। यो उहाँहरूलाई एक किसिमको खुसी हुनुहुन्छ उहाँहरू, उहाँहरूमा उत्साह छ। यो सानो उद्योगले पनि यति उहाँहरूलाई खुसी बनाएको छ। साँच्चै नै हामीले यस्ता ठुल्ठुला उद्योगहरू हरेक ठाउँमा उद्योगहरू यसरी हामीले खोल्ने भने हाम्रा किसानहरू साँच्चै नै उत्साहित भएर अझ उत्पादन बढ्नेछ। उत्पादन बढ्नु भनेको हाम्रो पुँजी पलायन रोकिनु भन्ने हामीले बुझ्नुपर्छ। यसरी बिहानैदेखि उहाँहरू एकदम खुसीका साथ यहाँनिर काम गरिराख्नु भएको छ। उहाँहरूलाई स्थानीयहरूलाई यसरी खुसी बनाउनको लागि उहाँको उत्पादनहरू किनिदिने, उहाँलाई उत्पादन गर्ने अभिवृद्धि गर्ने, उहाँको उत्पादनहरूलाई बजारीकरण गरिदिने काम राज्यबाट गरियो भने पक्कै पनि नेपाल आत्मनिर्भर बन्न सक्छ। हामी निर्भर हुन्छौँ, हाम्रो पुँजी पलायन रोकिन्छ। दुईवटा ट्र्याक्टरले बिहानैदेखि छ। पछाडि हेर्नु है, पछाडि पछाडि, बिस्तारै बिस्तारै बिस्तारै। यहाँ हेर्नुहोस् त, बिहानैदेखि यसरी लागिराख्नु भएको छ। बिस्तारै है, बिस्तारै बिस्तारै, अगाडि अगाडि अगाडि। ए साह्रो ठुलो होइन, ठिक्क ठिक्क हालौँ। सोलिङको हो कि? यो कोका खोला अहिले कोकाह २ को जुन हाम्रो पानीको काम व्यापक श्रमदान भइरहेछ, यही खोला हो दर्शक महानुभाव। अहिले यहाँ यस्तो सुक्खा देख्नुहुँदैछ, तर यो मुनि पानी कुदिरहेछ। त्यसरी यति फिल्टर भएर गएको छ। यो तल देख्नुभएको त्यहाँबाट पनि तलैबाट अन्तिमबाट चाहिँ पानी लगिएको छ। यो कोका खोलाको यो सिरिसे भन्ने क्षेत्र पऱ्यो, यो हाम्रो बेसार फ्याक्ट्री चाहिँ। र यो माथि कोकाको शिर चाहिँ यहाँ माथि छ। विष्णु पार्वतीको यहाँ माथि मन्दिर, यहाँ माथि यो डाँडाको मुनि ठ्याक्कै यो माथि देखेको डाँडाको मुनि छ विष्णु पार्वतीको मन्दिर चाहिँ। यो खोला अहिले सुक्खा छ, तर पछि बर्खामा चाहिँ निकै ठुलै हुन्छ। तर यो दुईवटा डाँडाको बिचबाट बगेको पानीहरू, सिपेज भएर गएको पानीहरू चाहिँ ठ्याक्क तल निस्केर त्यो पानीलाई हामी अहिले धरान लगिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ। यहाँको भूगोल यस्तो छ। यहाँनिर यो चिसो पनि आएको छ, यहाँ चिसोको। ए बिस्तारै है, बिस्तारै गर्नुहोस् है, जोगिँदै गर्नुहोस्, साह्रो ठुलो नलाउनुहोस्, मसिनो मसिनो लगाउँ, सोलिङको लागि हो। यो माथि देखेको चाहिँ ठुलो खैरे, यो माथि खैरे, ठुलो खैरे भन्ने क्षेत्रहरू पऱ्यो। माथि निकै राम्रो ठाउँ छ यो माथि, निकै उच्च भेग पनि पर्छ। तर
मागेर खानु है।
यो बाखोप एरिया यहाँनिर
ढुङ्गा नटिप्ने चाहिँ को छ फेरि?
सबै ढुङ्गै टिप्न आउनुभएको हो।
उसले पनि टिपेको छ एउटा आएर अघि बिचरा स्कुल नगर्ने कहाँबाट आइपुग्यो? त्यही त यता खै गिलास एउटा सर लिनु न त।
ढुङ्गा टिपेको पसिना आयो अलिअलि, मजा छ, पारिलो ठाउँ छ। यहाँ स्थानीयहरू पुरै चायद्वाराले यहाँ ढुङ्गाहरू टिपिराख्नु भएको छ। अब यो लास्ट एक ट्र्याक्टर लोड गरिसके पछाडि आज किन 10 झन्डै 10:30 पनि हुन लाग्यो। उहाँहरू पनि दिउँसोको कामहरू कता कता के हुन्छ होइन, अफिस जानेहरू पनि हुनुहुन्छ होला एक दुईजना। त्यसो भएको कारणले गर्दा यो एक ट्र्याक्टर हालेर त्यहाँ आजको लागि बिदाइ। जम्मा 17 ट्र्याक्टर हुन्छ अहिले, 16 ट्र्याक्टर, 16 ट्र्याक्टर, 16 ट्र्याक्टर चाहिँ आजको लागि एकैछिनमा झन्डै 25-30 जना हुनुहुन्छ। एकैछिनमा एकदम बिहान आएर मभन्दा अगाडि आएर 10 ट्र्याक्टर जति त पुगिसक्नु भएको छ। म चाहिँ अलिक टाढोबाट आउनुपर्ने भएको हुनाले अलि ढिलो आएको। र एकदम राम्रो ठाउँ छ, वरिपरि हरियाली डाँडा छ, खोला छ, राम्रो ठाउँमा छ यो हाम्रो बेसार फ्याक्ट्री। यो उद्योगले चाँडै पूर्णता पाउनेमा विश्वस्त छौँ हामी र स्थानीयवासीहरू पनि पुरै विश्वस्त भएको कारणले गर्दाखेरि उहाँहरू आएर यसरी काम गरिराख्नु भएको छ। यो ऊर्जा चाहिँ इन्जिनियर हर्क साम्पाङज्यूले दिनुभएको छ। यसरी श्रमदानबाट पनि धेरै चिजहरू गर्न सकिन्छ भनेर यो उदाहरण हो। यहाँ मैले भने 39 डिग्रीको तापक्रममा यहाँनिर ग्याबिङ लाउँदाखेरि होइन, त्यति गर्मी हुँदा पनि यहाँनिर काम गरिएको थियो। साह्रैभन्दा कठिन श्रमदान पनि त्यो भनेर भनिन्छ। त्यो किन गरिँदैछ भन्दा त देशलाई उत्पादनसँग जोड्नुपर्छ। उत्पादन बिनाको मुलुक कदापि समृद्धि हुँदैन। नाराले मात्रै समृद्धि नेपाल भनेर भनिएको छ, तर समृद्ध हुनुको लागि चाहिँ हामीले उत्पादनलाई बढाउनुपर्छ। जबसम्म हामी उत्पादन बढाउँदैनौँ तबसम्म हामीले समृद्धिको कुरा नगरे पनि हुन्छ। त्यो चाहिँ प्रमाणित हो। यत्रो वर्ष गफ लगाइयो, कुरा गरियो, अब भने काम गर्ने दिन हो। सबैजना काम गरौँ। हामी विकासको भोगी हौँ र विकासको भोग लागेको हुनाले हामीले विकास गर्नको लागि यति बिहानै स्थानीयहरू समसाँझमै आएर यहाँनिर काम गरिराख्नु भएको छ। यसले चाहिँ के प्रस्ताउँछ भने हामी अब चाहिँ यसरी हरेक गाउँ गाउँमा, सहर सहरमा श्रमदान गरेर देशलाई यो समृद्धिको दिशातिर उन्मुख गर्नुपर्छ, उत्पादनको दिशा उन्मुख गर्नुपर्छ। एकजनाले गर्ने काम भन्दा 100जनाले गर्ने काम धेरै उन्नत हुन्छ, धेरै छिटो हुन्छ। त्यसो भएको कारणले हामी सबै जुट्नुपर्छ। हामी 3 करोडमा झन्डै झन्डै 25 देखि 30 लाख त बाहिर छौँ होला, बाँकी 1 करोड जति बालकहरू होलान् र बाँकी रहेका हामी एकदम सक्षम उर्वर ऊर्जा भएका हामी युवाहरू 50 लाख त पक्कै छौँ। 50 लाख हरेक दिनले काम गर्ने भने केही न केही हुन्छ। जस्तो चाइनाको कुरो गर्छौँ होइन, युरोप अमेरिकाको कुरो गर्छौँ। युरोप अमेरिकाहरू पनि त्यत्तिकै समृद्ध भएको होइन, काम गरेर भएको हो। त्यसो भएको कारणले युरोपका थुप्रै इतिहासहरू हेर्न सकिन्छ। एउटा झन्डै झन्डै निकै लामो क्यानल बनाएर छ त्यहाँ, झन्डै 45 किलोमिटर कि प्लस भन्ने छ एउटा। त्यो चाहिँ हातैले खनेर त्यो जमानामा 100 वर्ष अगाडि बनाइएको भन्ने छ। 100 होइन 150 वर्ष अगाडि नै होला त्यो भन्ने छ। त्यो अहिले निकै सोसियल मिडियातिर आइरहेको छ, थुप्रैजनाले अहिले सेयर गरिराख्नु भएको छ। त्यो काम गरेर भएको हो नि त होइन। त्यसो भएको हुनाले हामी काम नगरेको कारणले पछि परेका छौँ, काम गरौँ भन्न चाहन्छु। र युवाहरूलाई चाहिँ उत्पादनमा जोडाउनुपर्छ। विदेश पलायन होइन, उत्पादनमा जोड्यो भने युवाहरूले उत्पादन गरेका वस्तुहरूलाई राज्यले सहजीकरण बजारीकरण गरिदिएको खण्डमा पक्कै पनि हाम्रो मुलुक समृद्ध हुन्छ भन्न चाहन्छु। यसरी यो कोका खोलाको मुहानभन्दा बिचबाट भागबाट मैले तपाईँहरूलाई यो अहिले जानकारी दिन चाहन्छु। यो हाम्रो आजको अन्तिम ट्रिप हो यो। यसरी यहाँ सबैजनाले एकैछिनमा 10 मिनट पनि लागेन अहिले गर्नलाई, 10 मिनट पनि छैन भएको छैन यो लोड गर्न थालेको, एकैछिनमा यसरी हुन्छ। मसिनो मसिनो लाउँदा नि हुन्छ, मसिनो नै हाल्नुहोस् न, चेकहरू चाहिन्छ, खिद्रा के के भन्छ नि। अन्तिम हो, एकछिन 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 दाजु ल्याउनुहोस्। लो सबैजना श्रमदानमा आउनुभएका तपाईँहरू स्थानीयवासीहरूलाई धेरै धेरै धन्यवाद छ।
अब ल्याउँदैन अर्को भएको भाइ, भएको अब यो
यसरी नै जुट्नुपर्छ है हरेक उसमा। हामी स्थानीय जुट्यौँ भने होइन, हामी आफै काम गऱ्यौँ भने हामी भोका भइँदैन।
उहाँ दाइलाई दिनु न यो भाइको, उहाँको दाइको
आदरणीय दर्शक महानुभाव, अहिले म welcome ट्रस्टको यो बाटो ढलान कार्यक्रममा अहिले आज चाहिँ ढलान रोकियो। आज यो रड बुन्ने कामहरू भइरहेछ। अहिले म पनि भर्खर यहाँ आएर बेसारबाट सिधै यहाँ आएर खाना खाएर
पानीमा भिजा हुन्छ होला।
खाइसकेँ। यहाँनिर हाम्रो प्रजित भाइले यहाँनिर पुरा पानी लाउने काम चाहिँ हाम्रो प्रजित भाइको।
ल खान्छ।
ल यो प्रजित भाइ चाहिँ उसको हाम्रो प्रजित भाइको ड्युटी होइन, यहाँ पानी लाउने काम चाहिँ हाम्रो प्रजित भाइको अरे। यहाँ पुरा पानी लगाइरहेको छ हाम्रो प्रजित भाइले।
यता ल्याउ न पानी, यता यहाँनिर छ।
अझै दर्शक महानुभाव, अहिले मितेरी पुलमा यसरी विदेशीहरू पनि आएर अहिले घुमिराख्नु भएको छ हाम्रो श्रम संस्कृति पार्कमा। यो पुलबाट अहिले दैनिक जसो सयौँ मान्छेले क्रसिङ गरिरहेछन्। निकै सहज भएको छ। यहाँ बसेर फोटो खिच्ने, घुम्ने थुप्रै छन् यहाँ। मितेरी पुलबाट अहिले क्रसिङ गर्दै गर्नुभएको हाम्रो आन्तरिक पर्यटकहरू देख्नुहुन्छ अहिले पाखैभरि। अहिले रोज गार्डन चाहिँ घुम्न लायकको भएको छ, किनभने यहाँको रोजै रोजको गार्डनमा ए सरी हुन्छ।
सरी।
यसरी निकै भिड भइरहेछ अहिले। दर्शक महानुभावहरू, अहिले म औद्योगिक क्षेत्रमा आएको छु, नेपाल प्लास्टिकको यो गोदाममा। यसरी कच्चा पदार्थ चाहिँ यसरी आउँदो रहेछ, यो यस्तो प्याकेटमा आउँदछ यो कच्चा पदार्थ। यहाँ देख्नुहुन्छ यति धेरै कच्चा पदार्थ छ, यो सबै कच्चा पदार्थ हो। यहाँ यो कच्चा पदार्थ चाहिँ यस्तो प्याकेटमा आउँदो रहेछ। यहाँ अहिले यहाँ लिएर पनि आइराख्नु भएको छ। अनि यो कच्चा पदार्थ चाहिँ यहाँ देख्न सकिन्छ। हजुर, यसरी यहाँ बनाइन्छ। यो सबै फ्याक्ट्री हो। यहाँ पाइपहरू बनिरहेको छ। यहाँ त्यहाँबाट लोड भएर यो परबाट त्यहाँ माथि लोड हुन्छ, त्यहाँबाट यसरी आएर यो चाहिँ हिट हुँदै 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 गएर यहाँ पाइप बनिरहेको छ। यहाँ त्यो पाइप बनिरहेको छ, यहाँ गइरहेको छ। यसरी यसलाई चाहिँ कुलिङ गर्दो रहेछ। कुलिङ गरेर यहाँबाट चाहिँ निस्किरहेको छ यो 1 इन्चे पाइप यस्तो हुँदै निस्किँदो रहेछ। यहाँ यसरी थुप्रो बनिरहेको छ, एउटा साइज साइजको यसरी यहाँनिर बनेछ। यसरी यहाँनिर रोल हुँदछ अनि यहाँनिर प्याकिङ गरेर यो चाहिँ सिधै ग्राहककोमा पुऱ्याइन्छ। यहाँ साइज साइजको छ। यहाँ पाइपहरू। ल ल दर्शक महानुभाव, धरानको एकमात्र चल्तीको ठुलो प्रोडक्सन भएको औद्योगिक क्षेत्रको नेपाल प्लास्टिकको यो प्रोडक्सन हाउसमा यहाँनिर तपाईँले देख्नुहुन्छ PN10 यहाँनिर छ। यो पाइपहरू अलरेडी यहाँ बनिसकेको छ। यहाँ थुप्रै छ, यहाँ साइजको सानो सानो पाइपदेखि ठुला ठुला पाइपहरूसम्म यहाँ यसरी यो ठाउँमा चाहिँ बनिन्छ। यसरी यो चाहिँ स्टिकरको रहेछ यो चाहिँ। ल यत्रो यत्रो यहाँ यति धेरै गोदाम छ यहाँनिर। बनाउँदाखेरि सुरुमा यसरी पनि बिग्रिँदो रहेछ, यस्तो नमजाले बिग्रिँदो रहेछ यो सुरुमा। यति वेस्टहरू पनि जाँदो रहेछ, यो काङराङ कुङ खालको होइन, यस्तो यस्तो भएको पनि जाँदो रहेछ यहाँनिर। यति ठुल्ठुलो पाइपहरू बनेको छ यहाँ, यो त सानो छैन यो, यति ठुलो, सबैभन्दा ठुलो अझ त्यहाँ रहेछ। यति ठुलो ठुलोसम्म पाइपहरू बनिन्छ ठुलो साइजको। यो 630, यो 630 mm को पाइप हेर्नुहोस्, यत्रो ठुलो छ पाइप यो, यत्रो ठुलोसम्म बनाउँछ। यहाँ सबैभन्दा ठुलो पाइप रहेछ। यहाँ थुप्रो पाइपहरू बनिँदैछ यहाँ।
पाइपहरू रेडी छ यहाँनिर सबै यो खानेपानीको लागि यो बनाएर रेडी छ। यहाँ अहिले PN10 यहाँ बनिरहेको छ। यहाँ यो चाहिँ PN16 को हो दर्शक महानुभावहरू। यति मोटो हुन्छ यो पाइप,
250को।
250 mm को।
यहाँ छ तपाईँलाई 140। 140।
PN16 को यहाँनिर छ
140।
140 mm। अहिले हामीले लाने चाहिँ यही साइजको यहाँनिर छ PN16।
Order आउने बित्तिकै लगाइदिइहाल्छु। त्यो त तपाईँको 180को।
यो प्रोसेस
60 16 के अरे छको।
चाहिँ यसरी नै हो दर्शक महानुभाव। यसरी यो चाहिँ लास्टमा फाइनल भएर निस्किँदा चाहिँ यहाँ प्रिन्ट पनि भएर आउँदछ यहाँनिर। यो चाहिँ यहाँ प्रिन्ट हान्दो रहेछ, यहाँ देख्नुहुन्छ, यहाँ प्रिन्टको लागि रेडी छ यहाँ स्ट्यान्ड। आदरणीय दर्शक महानुभावहरू, अहिले म ग्रिन टीमा छु। यो नेपाल प्लास्टिक्सबाट 5वटा पाइपको यो भ्याट बिलसहित बिहानैदेखि आज म कुदेको कुदेकै बिहान बेसार फ्याक्ट्रीमा गइयो, त्यहाँबाट संस्कृति पार्क, त्यहाँबाट सिधै पाइप किन्नु गएर भोलिको लागि तयारी। भोलि डोनेसनहरू पनि भएको कारणले गर्दाखेरि म अहिले यो चाँजो मिलाउ। भोलि कोका खानेपानी भाग 2 को लागि रुम्जाटार निवासी रामप्रसाद गुरुङ र करुणा गुरुङज्यूबाट 5वटा पाइप बराबरको आएको रहेछ र अहिले पाइपको दाम चाहिँ 7,000बाट घटेर अलिकति कम भएर छ। 7 पञ्चे 35को हिसाबले पठाइदिनु भएको थियो जम्मा 35,000 पाइपको लागि र 15,000 खाजाको लागि भनेर। र 5वटा पाइपको लागि अहिले 33,511.91 पैसा मात्रै लाग्यो। यसको ट्रान्सपोर्टेसन पर्दैन, हाम्रो यही टिमले यो सिधै लाग्छ, त्यो भएर एक्स्ट्रा खर्च छैन। र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ रुम्जाटार निवासी, हाल युके हुनुहुन्छ, तथापि उहाँहरू अहिले धरानको विकासको लागि यसरी आर्थिक सहयोग गरिराख्नु भएको छ। र शनिबार सोमबारको दिन खाजा खाने पैसा शुद्ध उहाँहरूले यहाँ दिनुभएको छ। त्यो भोलि म ह्यान्डओभर गर्नेछु। सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्दै आजको मेरो बिहानदेखि बेलुकासम्मको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।